नमस्कार, आज मैले एकदमै मिठो र एकदमै छिटो पास्ताको रेसिपी बनाउँछु। त्यसको लागि मैले एउटा कराईमा आधा पानी लिएँ, त्यसमा 1 चम्चा नुन, 1 चम्चा तेललाई राखेर मजाले उम्लिन छोडिदिन्छु। पास्तालाई हामीले मजाले उम्लिसकेपछि मात्रै पास्तालाई हामीले यसरी पानीमा राख्नुपर्ने हुन्छ। पास्तालाई पानीमा राखेर 5 मिनट पकाउँछु। मैले 5 मिनट पकाउँछु। 5 मिनटपछि चेक गर्छु त्यो कतिको पाक्छ। यसरी उम्लिसकेको छ। अब मैले चेक गर्छु, यो राम्रोसित पाकिसकेको छैन। यसलाई 1 मिनट अरू पकाएर फेरि चेक गर्छु मैले। अब भने पास्ता पाकिसकेको छ। पास्तालाई अब मैले धुन पठाएर मैले लसुनलाई चप गर्छु। लसुनलाई एकदमै मसिनो हुने गरेर चप गर्छु मैले। तपाईहरुले देख्न सक्नुहुन्छ मैले लसुनलाई एकदमै मसिनो बनाएर चप गरेँ। त्यसै गरी मैले प्याजलाई पनि उत्तिकै मसिनो हुने गरेर चप गर्छु। प्याज पनि मसिनो नै हुनुपर्छ हाम्रो। त्यसपछि सिम्लामिर्चा पनि त्यही साइजको हुनुपर्छ, जुन साइजको हाम्रो प्याजको टुक्रा थियो त्यही साइजको बनाएर चप गर्नुपर्ने हुन्छ। अब टमाटरलाई भने ठुल्ठुलो पिस बनाएर चप गर्छु, एउटाको 8 पिस गर्छु र मैले मिक्सरमा राखिदिन्छु। मिक्सरमा थोरै मैले पुदिना राखेर यसको पेस्ट बनाइदिन्छु। अब मैले पहिलेकै कराई लिएर यसमा तेललाई राखिदिन्छु 2 चम्चा। 2 चम्चा तेल राखेपछि यसलाई तात्न छोडिदिन्छु। तातिसकेपछि मैले यसमा प्याजलाई मजाले गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्छु। प्याज गोल्डन ब्राउन भइसकेपछि यसमा मैले पहिले चप गरेर राखेको लसुनलाई 2 मिनट फ्राई गर्छु। 2 मिनट फ्राई भइसकेपछि त्यसमा 1 चम्चा बेसार र 2 चम्चा कास्मिरी लाल मिर्चलाई 1 मिनट फ्राई गर्छु। 1 मिनट फ्राई गरिसकेपछि मैले यसमा सिम्लामिर्चालाई राख्नुपर्ने हुन्छ। मैले पहिले चप गरेर राखेको सिम्लामिर्चालाई 2 मिनट फ्राई गर्छु। अब भने यसमा मैले पहिले तयार गरेर राखेको टमाटर र पुदिनाको पेस्टलाई राख्छु र मजाले मिसाइदिन्छु। यो पाक्छ। यो पाकिसकेपछि यसमा मैले नुन, गरम मसला र जिरा मसलालाई एक एक चम्चा गरेर राख्छु र 2 मिनट मजाले पकाउँछु। अब यो यति पाकिसकेपछि अब भने पास्ता राखिदिनु पर्ने हुन्छ। हामीले यसरी यसमा पास्ता राखेर मजाले मिसाउँछौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पास्तालाई हामीले 2 मिनट फ्राई गर्छौँ। 2 मिनट फ्राई गरिसकेपछि यो बनेर तयार भइसक्छ र हामीले प्लेटमा यसरी सर्भ गरिदिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।